सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बुधबार छिमेकी राज्य पश्चिम बङ्गालसित जोडिएको सिक्किमको सिमानाहरूको निरीक्षण भ्रमण गरे। उनले दक्षिण सिक्किमको मल्ली अनि पूर्व सिक्किमको रम्फू चेकपोष्टको निरीक्षण गरे। उनले यहाँ कोभिड-19 बारे सतर्कताको निम्ति गरिएको तयारीहरूबारे विस्तृत जानकारी लिए। मुख्यमन्त्री तामाङले दुवै चेकपोस्टमा तैनात रहेका स्वास्थ्यकर्मी, पुलिस प्रशासन र अन्य सम्बन्धित निकायका कार्यहरूबारे विस्तृत जानकारी लिए भने उनले यहाँ सबै कुरा सन्तोषजनक रहेको अनि कुनै कमी कमजोरी नरहेको थाहा लागेको पनि बताए। उनले कोरोना योद्धाको रूपमा अघिल्लो पङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, पुलिसकर्मी र अन्य निकायका कर्मचारीहरूलाई सिक्किमे जनताको तर्फबाट आभार प्रकट पनि गरेका छन्।
भिजिटको मकसद के हो भन्दाखेरि अब हाम्रो जति पनि चेकपोस्ट छ, जो दुईटा खुल्ला भएको चेकपोस्ट छ, खुल्ला राखेको चेकपोस्ट, यसमा कतिको हाम्रो कर्मचारीहरूले, जो पुलिसको जवानहरूले, हाम्रो मेडिकल टिमहरूले कतिको काम गर्दैछ भनेर एउटा जायजा लिनको लागि आएको र उहाँहरूलाई गभर्मेन्टको जति पनि निर्देशन छ, गभर्मेन्टको सुझावहरू दिनको लागि आएको।
सर, के त्यस्तो कमी कमजोरीहरू के?
एकदम कमी छैन, एकदमै पूर्ण रूपले दुईटै चेकपोस्टमा अब पूर्ण रूपले हाम्रो कर्मीहरू पुरा तयार छ, मेडिकल टिम पनि तयार छ अनि हाम्रो जति पनि पुलिसका जवानहरू जति पनि छ ड्युटीमा छ सबै तयार छ।